सबैमा मेरो युट्युब च्यानल हेरिराख्नु भएको सबैमा हौवा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नयाँ कोही जोडिनु भएको छ भने, मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भने देश विदेशका सबैमा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दछु, सब्सक्राइब गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला। अनि सब्सक्राइब गरिसकेपछि नजिकको बेल आइकनलाई क्लिक गर्नुहोला, त्यसपछि अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि मैले हालेका भिडियोहरू सर्वप्रथम तपाईँलाई जानकारी हुनेछ भन्दै आज चाहिँ हाम्रो किराँत चामलिङ बस्ती बलम्ता, विशेष गरेर श्रम संस्कृति पार्टी हर्क साम्पाङ हाम्रो अध्यक्ष हुनुहुन्छ, पार्टीका जन्मदाता। यस पार्टीमा आस्था राख्नुभएका सम्पूर्ण अग्रजहरूको भिडियो अगाडि बढ्नेछ भन्दा पनि पुराना पार्टीमा रहिबस्नुभएका अहिलेसम्म चित्त नबुझेको हुनाले जनताको आस्था र विश्वास अनुसार काम नगर्ने भएकोले आज चाहिँ उहाँहरूको म अन्तर्वार्ता ल्याउँदैछु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला, अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला भन्दै अगाडि बढाउन चाहन्छु। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँसम्म यही माटो चिन्ह श्रम अनि संस्कृति प्रविधि तिनवटा चिजले गर्दाखेरि नभई नहुने हाम्रो जीवनमा हुने भएको हुनाले हाम्रो जीवन श्रमसँग जोडिएको छ। श्रम गरेर नै देश बन्छ अनि संस्कृति हाम्रो पहिचान हो, यसलाई जगेर्ना गर्नुपर्छ। यसमा आस्थावान हुनुभएका, पार्टीमा प्रवेश गर्नु आस्था राख्नुभएका अग्रजहरूको भनाइहरू आज ल्याउँदैछु। सामान्य हाम्रो भेटघाट कार्यक्रममा उहाँहरूको अभिमतलाई राख्दैछु। अवश्य पनि अब उहाँहरूको भिडियोलाई अगाडि बढाउनेछु, साथ दिनुहोला। धन्यवाद, नमस्कार सबैलाई। अब म जाँदैछु। यहाँ हाम्रो अग्रज नौलशेर दाईले राख्नुहुनेछ, अवश्य पनि बुझिसक्नु भएको छ, प्रसङ्ग भनिराख्नु पर्दैन।
होइन, यो त्यसै पनि बलम्ता त अब श्रमै श्रमले भरिएको गाउँ हो। त्यसै पनि बलम्ता संस्कार र संस्कृति र वेशभूषाले लिपपोत भएको ग्रामीण हो। यो अघि पनि मुकेश चालाबाट कुरा आयो नि, श्रमको कुरा श्रममै भइगयो, संस्कृतिको कुरा जस्तै अब यो हाम्रो साकेला नाच मात्रै कुरा आयो। साकेला नाच मात्रै नभएर त्यो भित्र हाम्रो पूजाआजा पनि आउँछ। त्यो चाहिँ संस्कार संस्कृति हो। वेशभूषा पनि संस्कृति नै हो। हाम्रो राईको वेशभूषा केमा बुझिन्छ भन्दाखेरि लेडिसहरूमा चाहिँ चौबन्दी चोली, गुनुङ, ढाका सल होइन, त्यस्तै सिटवाला लुङ्गी, पटुकी र छोरा मान्छेको दौरा सुरुवाल र जवारी कोट। यो चाहिँ हाम्रो वेशभूषा संस्कृति अनुसार वेशभूषा। त्यस्तै गरेर अन्य विभिन्न जातिहरूको हुन्छ, जस्तै लामाहरूको हेदुङ भन्ने हुन्छ, भोटेहरूको यो के अरे त्यो बेलामा संस्कृतिको बिदा पनि दिन्छ नि त, धेदुङ होइन, अनि तमु अनि यी आआफ्नो हुन्छ। छेत्री बाहुनहरूको पनि जस्तो तपाईँको चाहिँ देवाली, तिज, यी आफ्नो चाहिँ यो चाहिँ के अन्तर्गत पर्यो, संस्कृति अन्तर्गत पर्यो। अब हाम्रो बलम्तामा चाहिँ साँच्चै भन्यो भने वेशभूषामा अग्रणी छौँ भन्नु पर्यो। पूर्वाञ्चल क्षेत्र मात्रै नभएर नेपालभरि नै हेर्ने हो भने हाम्रो भाषा चामलिङ भाषाको हकमा चाहिँ मैले बोल्न खोजेको। चामलिङ भाषाको लागि तपाईँको विभिन्न पिएचडी गर्ने भाषाविदहरू पनि यहाँ चामलिङ भाषा बोलिन्छ है भनेर उदयपुरको बलम्ता माझा गाउँमा चाहिँ चामलिङ भाषाको प्योर चामलिङ भाषा चाहिँ त्यहाँ बोलिन्छ भनेर यहाँ धेरैजना विद्यार्थीहरू पनि आएका छन्, धेरैजना भाषाविदहरू पनि आएका छन्, विष्णु राईसम्म पनि आएका छन् यहाँ।
अवश्य।
त्यही नभएर तपाईँको बाँसबटेको हाम्रो छिलाको ज्वाइँ तारामणि राई पनि यहीँ
तारामणि।
तारामणि
आएको। त्यही नभएर अहिले सहप्राध्यापक हुनुहुन्छ हाम्रो कैलाश राई, होइन, जनता बहुमुखी क्याम्पस उदयपुर मोतीगढा गाईघाटको, उहाँ पनि आउनु भएको छ भाषाको लागि। अब
कैलाश
कैलाश राई पनि भाषाबाट, चामलिङ भाषाबाट गर्नुभएको छ
होइन, उहाँसँग म त पढेको त नि हौ।
हो। त्यसले गर्दाखेरि किन यहाँ आएको त भन्दाखेरि चामलिङको भाषा भनेको चाहिँ उदयपुरको बलम्ता माझा गाउँमा चाहिँ ठेट भाषा आउँछ है भन्ने कुरा पनि अलिकति यहाँनिर अब यो हाम्रो हेम भाइले चाहिँ बोल्ने मौका दिँदाखेरि नै अलिकति मैले के राख्न लाग्यो, मन लाग्यो भने चामलिङ भाषाको, हाम्रो चामलिङ भाषामा चाहिँ खोटाङ र उदयपुर, खोटाङको पनि रतनछा, उदयपुरको पनि बलम्ता, यी दुई अग्रसर भएर कक्षा 5 सम्म पनि किताब स्थापना भइसकेको छ र पठन पाठन पनि भइरहेछ।
स्पष्ट भाषा। मलाई त
आप्रासिपाले त्यसलाई मान्यता पनि दिएको छ। अब त्यहाँनिर कुरा के आयो त भन्दाखेरि थोरै वाद विवाद छ। केमा वाद विवाद छ भन्दाखेरि भाषामा। हाम्रो चामलिङ भाषा बलम्ताली ग्रामेटिकलले हिसाबले बोल्ने हो भने हाम्रो ठिक छ, होइन अलिकति त्यसमा चाहिँ स्वभाव अथवा चाहिँ प्रेस्टिजको हिसाबले बोल्ने हो भने चाहिँ खोटाङको भाषा ठिक छ भनेर आफ्नो यहाँनिर चाहिँ दाबी छ। र यसमा चाहिँ मैले के भन्न खोजेँ भने अङ्ग्रेजीमा पनि तपाईँको वचन हुन्छ, नेपालीमा पनि वचन हुन्छ, बहुवचन होइन, एक वचन होइन हुन्छ।
एक वचन, दुई वचन अनि
त्यस्तै सिङ्गुलर र प्लुरल अङ्ग्रेजीमा हुन्छ, प्लुरल र सिङ्गुलर। हामी एकजनालाई बाना भन्छौँ, आऊ भन्छौँ, दुईजनालाई बानाची भन्छौँ, आउनु भन्छौँ, तिनजनादेखि माथिलाई बानानी भन्छौँ, सबैजना आउनु न भन्छौँ।
बाना। बानानी हौ, सबै भनेको जजाले सबै बोलाएको बानानी भनेको, बानो भनेको एकजनालाई
तर खोटाङमा चाहिँ त्यो कुरा छैन। खोटाङमा चाहिँ एकजनालाई पनि बानानी, दुईजनालाई पनि बानानी, तिनजनालाई पनि बानानी भनिरहेछ। उहाँहरूले तपाईँहरू ठाडो भाषा बोल्नु भएको छ भनेको छ। ठाडो भाषा हो भने चाहिँ त्यो बहुवचन र एक वचनमा चाहिँ मिलेन तपाईँहरूको, ठिक छ। हाम्रो ठाडै भाषा भयो, एकजनालाई पनि बाना भनौँ होइन, तर तपाईँहरू बानानी भन्नुहुन्छ।
काठे क्या हाम्रो भाषा नि अहिले काठे भइसकेको छ।
यसमा अलिकति ग्रामेटिकल हिसाबले चाहिँ हामी ठिक छौँ जस्तो लाग्यो, चाम्बे के अरे बलम्ताको बोली उदयपुरको होइन, तर सत्कार सद्भावको हिसाबले चाहिँ खोटाङको ठिक होला जस्तो लागेको छ। त्यसमा पनि अलिकति विवाद छ। एउटा चामलिङ राईहरूले हाम्रो यो निधारलाई तिरे भनिन्छ, मेरो निधार भनेको आतिरे भनिन्छ होइन।
आचिरे ओलाई आचिरे
अर्काको निधार, तपाईँको निधार भन्यो भने उन्तिरे, उसको निधार भनेको उन्तिरे, आमो निधार भनेको तपाईँको निधार होइन, आमो तिरे भन्यो। तर त्यसमा विवाद भएर खोटाङमा के अरे हामी काठमाडौँमा पनि बाझेका छौँ अलिकति। उहाँहरूको भाषामा के अरे तपाईँको चाहिँ देखली पाछा भन्दो रहेछ है, खोटाङको रतनछाको बोलीमा चाहिँ तिरे हामी भन्छौँ चामलिङ यता बलमतालीले, उहाँहरू चाहिँ तुतुर्पा भन्दो रहेछ, आतुतुर्पा कातुतुर्पा भन्छ उहाँहरू, हामी चाहिँ आतिरे कातिरे भन्छ। त्यसमा अलिकति लवज फरक छ। त्यसैले किताबमा पनि आतिरे आतुतुर्पा अनि ब्राकेटमा चाहिँ बलम्ता चामलिङ भाषा अथवा उदयपुर चामलिङ भाषा, खोटाङ चामलिङ भाषा भनेर ब्राकेटमा पनि छुट्याएको छ क्या भाषामा।
धेरै फरक छ नि।
हामी त्यसो अब भाषा त त्यो भयो, लिपिमा हामी अलिक पछाडि परेका छौँ।
लसमा चरबती
अब लिपिलाई पनि हामी अगाडि लानुपर्ने हुन्छ।
अवश्य पनि।
सबैले साम्खा छौवा हुँदाखेरि आफ्नो घरमा साम्खाको पनि हाम्रै चामलिङ भाषाको लिपिबाट साम्खा आले भन्ने र लेख्दै जानुपर्छ, सिक्दै जानुपर्छ। अनि हाम्रो साम्खामा त हामीले चाहिँ पितृहरूलाई बोलाउने हो नि त, हामीभन्दा अग्रज बितेकाहरू, उहाँहरूको मरण राम्रा भएकाहरूलाई
हो। हजुर हजुर।
पुर्खाजीलाई पुर्खाजीलाई
त्यही त दया भन्नु आयो भनेर पुर्खाहरूलाई बोलाउँदाखेरि पुर्खाको नाम पनि ट्याक्कसँगले, जस्तै मेघराज, भीमशेर पनि हाम्रै लिपिबाट लेखेर ट्याक्क राखिदिनुपर्छ। त्यसरी विकास हुन्छ हाम्रो भाषाको, लिपिको पनि विकास हुन्छ है। अब प्रवर्धनको कुरा जाउँ, के अरे श्रम पनि सकियो, संस्कार पनि सकियो होइन। अब प्रवर्धनको कुरातिर जाँदाखेरि चाहिँ प्रवर्धनको बारेमा चाहिँ अब हर्क साम्पाङको भनाइलाई पनि त हामी मान्नुपर्छ। प्रवर्धन सोझै हुँदैन।
पहिलो प्रथम त शिक्षालाई नै अगाडि लाउनुपर्छ। तर शिक्षालाई चाहिँ विशेष गरेर त्यो इतिहासहरू, यो तपाईँको चाहिँ संस्कृत भाषाहरूलाई जोड दिनुभन्दा पनि प्रवर्धन के अरे शिक्षालाई चाहिँ जोड दिनुपर्छ। कृषि शिक्षालाई पनि जोड दिनुपर्छ। नेपाल कृषि प्रधान देश हो, तर बाहिरको चामल किनेर हामी नाच्दै, बाहिरको तरकारी खाएर नाच्दै, बाहिरको भनौँ न पेलिएको ल्याएको चिजहरू खाएर नाच्छ, तर हामी कृषि प्रधान देश भन्छौँ, हाम्रो चाहिँ उब्जनी छैन। यसलाई कृषि होइन, कृषि क्षेत्रको जेटिए क्षेत्रको लाई पनि उत्थान दिनु पर्यो। प्रविधि त्यहीँ उत्पादन हुन्छ। किन भन्दाखेरि अब कृषिलाई उन्नत जातका औजारहरू, उन्नत जातका मलहरू उत्पादन गर्नको लागि प्रविधि नै चाहिन्छ। त्यसले गर्दाखेरि प्रविधि प्रवर्धनको लागि पनि राज्यले हाम्रो देश नेपालमा शिक्षालाई अगाडि लाने हो भने प्रवर्धनको लागि पहिलो नम्बर हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कृषि शिक्षा हुनु पर्यो, प्रवर्धन शिक्षा हुनु पर्यो, प्राविधिक शिक्षा हुनु पर्यो, अनि मात्रै त्यो लगानी लगाइयो भने हाम्रो देश अलिक धनी हुन्छ, देश बन्छ, देश बन्छ।
देशमा भन्नु बलबद्ध बलबद्ध बन्छ,
गाउँ बनेपछि जिल्ला बन्छ, जिल्ला बनेपछि प्रदेश बन्छ, प्रदेश बनेपछि देश बन्छ।
देश बन्छ।
अनि मात्रै हामी चाहिँ आफ्नो स्वाधीनमा रहन सक्छौँ भनेर। र यो श्रम संस्कृति पार्टीको हाम्रो नेता जन्मदाता अथवा चाहिँ यो संवाददाता भनेको को त हर्क साम्पाङ।
संस्कृति हर्क
हर्क साम्पाङको सिद्धान्तलाई पनि हामीले स्वीकार्नुपर्छ। किन भन्दाखेरि स्वीकार्नुपर्छ, उहाँ नै हो जन्मदाता।
समर्थन गर्नुपर्छ,
त्योभन्दा अगाडि कसैले यस्तो किसिमको सोच लिएको थिएन। उहाँको सोचाइलाई चाहिँ अझै भन्ने हो भने यहाँनिर एनसिसी र पिपिसी चाहिँ खारेज नै हुनुपर्छ।
हुनुपर्छ।
ल धन्यवाद छ हाम्रो अग्रज नौलशेर राईको अभिमत सुन्नुभयो, सबैले हेर्नुभयो, अवश्य पनि उहाँलाई धन्यवाद फेरि पनि दिउँ। नमस्ते, धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and
Icon click, don't forget, please.
See you.